हेलो हेलो, गुड इभिनिङ, नमस्कार सबै साथीहरूमा है। साँझ साँझको बेला साथीहरू, म यो दोहा कर्नेक्स एरिया आएको छु है। यो मेरो पछाडिको ब्याकग्राउन्ड देख्नु भएको छ, यो दोहा कर्नेक्स एरियाको ब्याकग्राउन्ड है। यहाँदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू है। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला र कन्टिन्यू भिडियो हेर्नु होला है। यहाँदेखि म भिडियो सुट गर्दै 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 सबै दृश्यहरू देखाउँदै समुद्र साइडतिर जानेछु है। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है त। यो चाहिँ दोहा कतारको है, यो अल बिदा पार्क एरिया है, कर्नेस एरिया पनि भन्छ। यहाँदेखि म भिडियो देखाउँदैछु साथीहरू है। यो एरिया सबै पार्किङ एरिया हो, यहाँदेखि पारिपट्टि है, एकदम रमाइलो छ। यो चाहिँ गाडी भर्खरै उसबाट खुलेको छ हेर्नुहोस्, सिग्नलबाट है। यस्तो छ दृश्य, साँझ पर्न लागेको छ। यो चाहिँ बेलुका पखको है दृश्य, यो अल बिदा पार्कको। तर अलिकति मधुरो मधुरो आएको अवस्था छ है। साँझ साँझ पर्न लागेको छ साथीहरू है। यो सबै यो एरिया अल बिदा पार्क है। अब त अलिकति गर्मी गर्मी हुन थालेको छ। यो फुलहरू पनि अब चाहिँ अलिक सुक्न लागेको जस्तो छ है, यस्तो छ। यतापट्टि हाइवे छ साथीहरू है। साँझ पख छ है, लाइट जल्न थालेको छ। यो सबै एकपटक घुमाएर देखाएको छु। अलिक अँध्यारो अँध्यारो भइगएको छ हेर्नुहोस् है, साँझ पख। यो कर्नेसको यो अल बिदा पार्क एरिया, त्यहाँदेखि उतापट्टि छ बिल्डिङहरू त्यो दोहाको। म चाहिँ यहीँबाट फेरि दौडिँदै दौडिँदै जाँदैछु उता कर्नेक्स साइडतिर, समुद्र साइडतिर जाँदैछु है। दृश्यहरू यस्तो छ है, देख्नु भएको छ। यो हाइवे नजिकै छ है। यहाँदेखि म हिँड्दै हिँड्दै जाँदैछु है, देखाउँदै जाँदैछु। यहाँ मैले जति पनि देख्छु एरियाहरू, सबै एरियाहरू तपाईँहरूलाई देखाउनेछु। यो अल बिदा पार्कको समुद्र एरिया सबै है। भिडियो स्किप नगरिकन हेर्नु होला साथीहरू है। यतापट्टि यो देखिएको यो टनल जस्तो चाहिँ, यो चाहिँ हो सबै फुलको डेकोरेसन है। यो सबै जति पनि देखिएको छ यो सबै फुलको डेकोरेसन। अनि यतापट्टिबाट पनि देखिएको छ है, यो सबै फुल बनाएको छ है। यो मेट्रो स्टेसन, यहाँबाट फुत्त बाहिर निस्किने हो है। निस्किएर यो पार्क घुम्ने हो। हेर्नुहोस्, यो सबै पार्क एकदमै भयङ्कर ठुलो पार्क, यो अल बिदा पार्क है। यो सबै छ। अहिले बेलुकी साँझ है, भर्खर भर्खर मान्छे आउन लागेका छन्। त्यहाँनिरबाट हेर्नुहोस् है, मान्छे यहाँबाट मान्छे टनाटन आउँदैछन् है। यो मेट्रो स्टेसन है, निस्किँदैछन् मान्छेहरू है। अनि यो चाहिँ यो सबै टर्नलहरू, जो फुलको टर्नलहरू छ है। यो चाहिँ फुलको टर्नल है, नजिकैबाट लिएको छु फेरि। यहाँनिरबाट यस्तो छ दृश्य। यहाँबाट छिरेर भित्रभित्र जाने छ। अनि यस्तो छ अवस्था है। यहाँनिरबाट यो टर्नलबाट छिरेर यसो यहाँनिरबाट भित्र जाने पनि ठाउँहरू छ। यो भित्री एरिया पनि अलिकति देखाउँछु तपाईँहरूलाई। हेरौँ त है फुलहरू, यो सब फुल यस्तो मजाले फुल रोपेको छ है। यो चाहिँ भित्रभित्रै जाने एरिया छ। साँझको बेला छ है, मधुरो मधुरो छ। यो सबै यो खेल्ने एरिया, यो जति पनि छ नि यो भित्रभित्र सबै एकदम खेल्ने, बच्चाहरू खेल्ने, ठुलो मान्छे खेल्ने होइन, टाइम पास गर्ने। अलिकति गर्मी सुरु भएको छ है, बेलुकी बेलुकी पखमा आउने हुन् सबै मान्छेहरू। त्यहाँ हेर्नु त मान्छेहरू टनाटन अहिले भरिन थालेका छन् यहाँनिर। हेर्नुहोस् है, यो टर्नल, यो फुलको टर्नल, यो जति पनि देखिएको छ नि यो सबै फुलको टर्नल हेर्नुहोस्, यति राम्रो तरिकाले बनाएको छ है। म चाहिँ यहाँबाट उतापट्टि समुद्र साइडतिर जाँदैछु साथीहरू है, यो पार्क देखाएर। हेर्नुहोस् साथीहरू है, यो एउटा यो पार्कभित्र एउटा यो दृश्य छ है। यो चाहिँ एउटा सिनै हो जस्तो छ है, खेलाउने जस्तो पनि छ। यहाँदेखि यतापट्टि यो सबै फुलै फुलको यो टर्नल छ है। यति फुलहरू छ यहाँनिर है। यो सबै यस्तो छ एरिया। अब चाहिँ म साथीहरू कर्नेक्स यो समुद्रको छेउछाउतिर आइसकेँ है। यहाँनिर एकदमै साँझ पर्न लागेको, एकदमै मान्छेहरू टनाटन छन् मान्छेहरू। ल हेर्नुहोस्, यो जोडी जोडी पनि छन् है। यो अब एकदमै साँझ पख चाहिँ रमणीय हुन्छ है। नजिकैबाट देखाएँ, यो एउटा यो खेलाउना हो कि यो के हो, सिन जस्तो छ है। उताबाट देखिन्छ है। यो पार्कमा सब मान्छेहरू आराम गरेर बसेका छन् हेर्नुहोस्, भित्रभित्र अलिक टाढाबाट परेको छ है। अनि यहाँदेखि हेर्नुहोस्, यो सबै दोहाको यो जति पनि हामीले देखिने टावरहरू, बिल्डिङहरू छ नि, यो सबै यहाँ अलिक परबाट देखाएको छु है, प्रष्ट देखिएको छ। अलिक पर छ समुद्र, मस्तै समुद्र साइडतिर लम्किँदैछु साथीहरू यहाँदेखि है। हाइवेमा है गाडीहरू एकदमै तीव्र रूपमा दौडिरहेका छन् है आफ्नै पारामा। ल हेर्नुहोस्, यो एकदमै बिजी रोड है। यहाँदेखि कर्निस मजाले देखिएको छ है। यहाँ पनि टावरहरू छ प्रष्ट रूपमा। साथीहरू यहाँ ठ्याक्कै यो दोहाको मुटुमै आइपुगेको छु है, भनेको कतारको मुटु दोहामै ठ्याक्कै यो बिजी हाइवेकै आसपासमा आइपुगेको छु साथीहरू है। यहाँबाट पनि दृश्य देखाइरहेको छु है। यो जति पनि देखिएको छ है यो दोहा सिटी एरिया है। यस्तै छ साथीहरू, हेर्नुहोस् है, भिडियो कन्टिन्यू गर्दै गर्नु होला है त। फाइनली म साथीहरू है कर्नेस चाहिँ आइपुगेको छु। कर्नेस भन्नाले समुद्र आसपास आइसकेको छु है। मेरो पछाडि देख्नुभयो चाहिँ, मेरो पछाडि समुद्र छ हेर्नुहोस्। ल हेर्नुहोस्, पुरा समुद्र है, मान्छेको टनाटन यस्तो छ है। यहाँनिर साइकलहरू छन्, यो साइकल चाहिँ रेन्टवाला साइकल हो है। अनि यस्तो छ स्थिति हेर्नुहोस् है। यो जति पनि यो समुद्रको आसपास भनेको यो अहिले एकदमै समुद्र हावा चलेको रहेछ है। यहाँनिर मान्छेहरू अब यो उसमा घुम्नको लागि ग्राहक खोजिरहेको छ हेर्नुहोस्। यो जहाजको लागि पारी जानको लागि अलिक अँध्यारो अँध्यारो आएछ है। मेरो भिडियो चाहिँ राति साँझै पर्न लागेको छ। यहाँनिर मान्छेहरू जति पनि छन् सब घुम्न फिर्न आएका टाइम पास गर्नको लागि। हेर्नुहोस् यस्तो छ स्थिति राति। घुम्नको लागि एकदम तयार भएको छ समुद्र। यो उता पर एक राउन्ड लाउँछ, लगभग आधा घन्टा जति घुमाउँछ हेर्नुहोस् यो समुद्र एरिया। यता पनि बोट छ है, जहाज पनि भन्न मिलेन यसलाई, सानो सानो बोट हो यो। यो चाहिँ यसमा मान्छे घुमाउने हेर्नुहोस्, यिनीहरू ग्राहकको लागि बसिरहेछ। ल हेर्नुहोस्, कोही यतातिर बसिरहेको छ है, अलि अँध्यारो छ, त्यति राम्रो देखिएको छैन, साँझ परिगएको छ साथीहरू हेर्नुहोस् है। यस्तो छ स्थिति। कोही यतातिर आफ्नो तरिकाले गइरहेछन्, फोटो भिडियो खिचिरहेछन्। यता मेन चाहिँ यता छ है, यो मुटु चाहिँ यता हो। यो जति हामी देख्छौँ नि कतारमा टावरहरू, यो चाहिँ यस्तो हो, यो साइडमा छ। मान्छेहरूको आफ्नो तरिका छ है, फोटो खिचिरहेका छन्, भिडियो खिचिरहेका छन्, घुमिरहेका छन् हेर्नुहोस् है। म पनि यताबाट एक चक्कर लगाइरहेको छु यो समुद्र हेर्नुहोस्। यहाँनिर बोटहरू रेडी छन् घुम्न जानको लागि, मान्छेहरू पर्खेर बसिरहेको छ, कस्टमर खासै छैन। ल हेर्नु त समुद्र, त्यहाँदेखि यता यस्तो छ है। यो सबै एक चक्कर घुमाएर देखाइरहेको छु साथीहरू है। भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। यो पर्खेर बसिरहेको छ यहाँनिर मान्छे पर्खेको होला यसले होइन। तर साँझ परिगयो है, रात भयो, रात परेपछि अब खासै केही देखिन्न, तैपनि घुम्दै फिर्दै आएर थोरैतिर देखाउने मौका मिल्यो मलाई है। यस्तो छ। उतापट्टि मान्छेहरू छन् टनाटन है, जति पनि छन् मान्छेहरू घुमिरहेका छन्, कोही रनिङ गर्ने छन्, कोही के छन् है, समुद्रको डिलै डिल, कोही आराम गर्ने होइन। साँझ त परिगयो हेर्नुहोस्, अँध्यारो भइगएको छ। यस्तो छ दृश्यहरू, यहाँको दृश्य साथीहरू, दोहा कर्नेस है। राति भइगएको छ, त्यसले गर्दाखेरि मजाले देखाउन पाइनँ। अनि अब त्यही जति देखिन्छ है त्यही अँध्यारोमै भए पनि देखाइरहेको छु। यस्तो छ समुद्र। ल हेर्नुहोस्, समुद्र एकदम छाल लागिरहेछ है, अँध्यारो अँध्यारै छ। यस्तो छ यो अवस्था। यहाँ आएर चाहिँ यति देखाउन पाएँ। मान्छेहरू यस्तो छ है, बसी बसाइ छ मान्छेहरूको है। दौडिने, कोही हिँड्ने होइन, कोही बसेर मस्ती गर्ने, कोही के है, सबै आफ्नो आफ्नो तालमा छ है। पैसावाला मान्छेहरूको यहाँ कोही जोडीहरू त्यसरी बसेका छन् ती। उता यस्तो छ है साथीहरू है। सबै यो दोहा कर्नेस एरिया राति एक चक्कर लगाएर देखाइरहेको छु। यस्तो छ। अब यो यस्तै छ, अरू के देखाउने होला है, अँध्यारो भइसकेको छ। गर्मी त हल्का हल्का हुन थालेछ साथीहरू है, समुद्रको किनारमा पनि होइन। मान्छेहरू यसरी हिँडेका छन् है, सब यहाँनिर रेस्ट गर्न, घुम्न होइन, फोटासोटा खिच्दै खिच्न ठाउँ चाहिँ यही छ साथीहरू है। यो यतापट्टि देखिएको टावर सबै यो दोहाको मेन सिटीको यो जति पनि देखिने टावरहरू यही हो। यहाँबाट देखाइरहेको छु तपाईँहरूलाई सबै दृश्यहरू। साँझ परिसक्यो हेर्नुहोस्, यो अँधेरो अँधेरो भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँबाट मजाले देखाउन सकिएको छैन हेर्नुहोस् है। तैपनि म यो जति पनि छ देखाइरहेको छु देखिएको, अँधेरो अँधेरै भएको भए पनि देखिएको छ थोडा बहुत होइन। यस्तो छ अवस्था यहाँनिरबाट है। यो सबै दृश्य दोहा कर्निस घुमी घुमी देखाइरहेको छु। यस्तो छ, साँझ पर्यो हेर्नुहोस् है, केही देखिएको छैन, तैपनि यसो देखाउँदैछु हल्का फुल्का। निकै तल्लो साइडबाट आएको रहेछु म है, यहाँबाट अलिकति परतिर जान्छु म देखाउँदै देखाउँदै है। बोटहरू हेरौँ न, रेडी भएर बसेको मान्छेलाई घुम्नको लागि है। अँधेरो अँधेरो भइगएको छ यतापट्टिबाट। यिनीहरूले यो भर्खरै घुमाएर लिएर आयो जहाज। यो चाहिँ समुद्र, दोहाको समुद्र है। यो साइडबाट यसो क्यामेरा घुमाएको छु, अँधेरो भइगएको छ साथीहरू है। साँझको 6 बजेर नि क्रस भइसकेको छ। ल हेर्नु त, यो समुद्र एकदम छचल्किएको छ अहिले है। हल्का गर्मी पनि भएको अवस्था। यतापट्टिबाट देखाएँ तपाईँहरूलाई यो बिल्डिङहरू। यो चाहिँ कतारको दोहा एरियाको बिल्डिङ हेर्नुहोस्, यस्तो छ यहाँनिर पुरै समुद्रको छेउमा पुरै यस्तो देखिएको छ। चाहिँ बोट हो, यो चाहिँ बोट हो है। यहाँबाट चाहिँ घुम्न जाने यता समुद्रमा यसो चक्कर लगाउँछ यिनीहरूले यहाँनिर। अनि यहाँनिरबाट यहाँबाट चढ्ने, चट्ट चढेर यसमा जाने, राउन्ड मारेर ल्याउँछ है। यसको चार्ज चाहिँ लाग्छ थोरै छ। आजको घुमघाम चाहिँ सकियो साथीहरू है। अब यहीँ कर्निसबाटै म भिडियो एन्ड गर्दैछु है। यो देखिएको दृश्यहरू सबै कर्निस एरिया है, यस्तो छ है। यहीँबाट म भिडियो एन्ड गर्दैछु साथीहरू है। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है भन्दै अब नेक्स्ट भिडियो भेटौँला है त। Bye bye.